बोल्ने कला एकदमै राम्रो भएका, समाजमा लोकप्रिय बन्न जानेका र कामलाई कसरी छिटो तरिकाले सम्पन्न गर्ने त भन्ने ज्ञान भएका मिथुन राशिको लागि मक्सिर महिनामा चाहिँ विरोधी अलि बढ्ने भयो, कुरा काट्ने व्यक्ति चाहिँ बढ्ने भयो क्या तपाईँहरूको मक्सिर महिनामा। हुन त सधैँ यस्तै हुन्छन् मिथुन राशिको। अचानक भाग्यले साथ दिने समय पनि ल छ है त। ल हेर्नुहोस् है त, 9 भाव एक्टिभ भइदिएको छ, 3 र 6 भाव 2 भाव एक्टिभ भएको छ। हजुरलाई फ्याट भाग्यले साथ दिएर आर्थिक उन्नति हुने, मान प्रतिष्ठा बढ्ने समय छ हजुरहरूलाई। पुरानो प्रेम सम्बन्ध चाहिँ अब जोडिन सक्छ हजुरहरूको फेरि है त। पुरानो प्रेम सम्बन्ध टुटेको थियो भने अब जोडिन सक्छ। बोली बिक्ने समय रहेको छ कि मिथुनको, हुन त सधैँ बोली बिक्छ। त्यस्तै वैवाहिक जीवनमा चाहिँ खटपट आउने भयो मिथुनको, आफ्नो सम्बन्ध जोगाउनु होला झुकेर भए पनि। अनलाइनबाट प्रेम सम्बन्धमा जोडिने योग रहेको छ। अनलाइन फेसबुक, टिकटक, युट्युब हरेक सामाजिक सञ्जालबाट हजुरहरूलाई प्रेम सम्बन्धमा जोडिन सक्ने योग रहेको छ। जो जो उमेर पुग्नुभएका युवा युवती हुनुहुन्छ, त्यस्तै साथीभाइको सर्कल र जागिरबाट पनि अफिसबाट पनि प्रेमी प्रेमिका भेटिने समय रहेको छ है त। त्यस्तै माताको स्वास्थ्यमा चाहिँ अलिकति समस्या आउन सक्छ, सचेत रहनु। पिताको स्वास्थ्यमा ठिकै छ, पिताको सल्लाह लिएर अगाडि बढ्नु होला। हजुरहरूलाई घरभित्र बस्न मन लाग्ने छैन, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, त्यो समय समस्या आउने भयो। वैदेशिक यात्राको चाहिँ योग देखिएको छ है त हजुरहरूलाई। वैदेशिक यात्राको योग एकदमै राम्रो छ। पारिवारिक यात्रा पनि हुने भयो हजुरको, अझ भनौँ पारिवारिक धार्मिक यात्रा हुने समय छ क्या अझ विशेष गरी पारिवारिक मात्रै नभएर पारिवारिक धार्मिक यात्रा र प्रेमी प्रेमिका बीच पनि कोही लामो दूरीको यात्रा चाहिँ अवश्य हुने भयो है त। त्यस्तै धार्मिक काममा सहभागी हुने अवसर मिल्नेछ, राम्रो कुरा, धार्मिक काममा सहभागी हुने अवसर मिल्नेछ। हुन त मिथुन राशि सधैँ सहभागी हुने नै हो। त्यस्तै बुवाको सल्लाह लिएर अगाडि बढ्नु पर्यो। रमाइलो यात्रा वा रमाइलो यात्रामा हजुरहरू सामेल हुनु वा रमाइलो कार्यक्रममा सहभागी हुनुभयो कि कुनै साङ्गीतिक कार्यक्रम हुन नि सक्यो वा घरभित्रै रमाइलो कार्यक्रम हुन सक्यो। जस्तो रमाइलो कार्यक्रममा चाहिँ हजुर यो महिना धेरै जानुहुन्छ। जागिरमा चाहिँ बढुवा हुन सक्छ, हजुरको पद बढुवा हुन सक्छ, उन्नति प्रगतिको योग पनि छ। जो जो अनलाइनबाट काम गर्नुहुन्छ हजुरहरूलाई राम्रो छ। पद बढुवाको अनि हजुरलाई शत्रुमाथि चाहिँ विजयको योग पनि छ। विरोधी त बढ्नेछन् तर शत्रुमाथि विजयको योग बनेको छ है त। बोलीमा हजुरहरूले कस्तो भन्दा बोली बिक्ने समय छ, तर हजुर थोरै बोल्नु होला है त। बोली बिक्ने समय छ भन्दैमा धेरै चाहिँ नबोल्नु, सकभर थोरै बोल्नु, बोली बिकाउनु, मौन बस्नु। र हजुरहरूलाई समय खराब चल्यो जस्तो लागेमा चाहिँ नजिकको ज्योतिषसँग चाहिँ सल्लाह लिनु होला है त मक्सिरको लागि।